सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
यो चाहिँ लोकल कुखुराको चल्लाहरूलाई चारो दिएको, घाम ताप्दैछ। तपाईँहरूको थोरै थोरै चल्ला छ भने, लोकल कुखुरा चल्ला छ भने यसरी पनि हुर्काउन सकिन्छ, तर कुकुरहरूबाट हैन, चराचुरुङ्गीहरूबाट बचाउनु पर्छ। यसरी हुर्काउँदा पनि हुन्छ चारो दिएर लोकल कुखुराको चल्लालाई। हामीले लोकल कुखुराको चल्ला अथवा लोकल कुखुरा पाल्दा अथवा जुनसुकै कुखुरा पाल्दा पनि सानोमा हुर्काउनुलाई धेरै गाह्रो पर्छ। त्यो लोकल कुखुराको चल्लाहरूलाई हुर्काउनु लागि धेरै केयर गर्नुपर्छ। यसरी टक्कसँगले हेर्नुपर्छ, यसरी हेर्दै हेर्दै गर्नुपर्छ। यसलाई फेरि हेरेन भने के गर्ने, अरू अरू कुखुराहरूले, ठुल्ठुलो कुखुराहरूले पनि ठुङ्छ, मारिदिन्छ होइन। कुकुरहरू हुन्छ, अब कागहरू हुन्छ, स्यालहरू हुन्छ, दुनियाँ लगायत विभिन्न जीवहरूले खाइदिने सम्भावना हुन्छ। त्यही भएको कारणले रुँगेको बेलामा यसो भिडियो बनाइदिएको मैले लोकल कुखुराको चल्लाको। यहाँ 19वटा भनेपछि 18वटा चल्ला छ। 18वटा चल्ला मजाले हुर्क्यो भने कम्तीमा पनि 18,000 त भइजान्छ। त्यही पाराले यी चल्लाहरू चाहिँ मैले मेरो ह्याचरीबाट निक्लिएपछि अलिअलि उब्रेको चल्लाहरू, कसैले 200मा आएको हुन्छ, कसैले 150मा आएको हुन्छ। अनि जुन ह्याचरीबाट कोही बढी निक्लिदिन्छ, अनि त्यो बढी निक्लेको चल्लाहरूलाई चाहिँ मैले यसरी पालेको हो, राखेको हो। अब यो पछि ठुलो भएपछि बिक्री गर्नुपर्छ, भाले भएपछि। भालेपछि मिक्स छ यहाँ। यिनीहरू आमा बिनाको चल्लाहरू आफै हुर्किन्छन्। यसरी पानी छ यहाँ, सानो भाँडो दाना छरिदिएको। यता चाहिँ ठुल्ठुला पोथीहरू भाले, रातो प्योर भाले। यतातिर चाहिँ फर्ममा छ अरू कुखुरा, ठुल्ठुलो कुखुराहरू। म चाहिँ एकछिन घाम तापेर बसेको। फर्म छ, फर्ममा छन् टन। यो चाहिँ एकदमै सस्तो पाराले बनाएको है फर्महरू। म चाहिँ लोकल कुखुरा पाल्ने अथवा ब्रोइलर कुखुरा जुनसुकै कुखुरा पाल्नुहुन्छ भने एकैचोटि 4 लाख 5 लाख लगानी गरेर ठुल्ठुलो फर्म बनाएर काम गर्नुहुँदैछ भने म तपाईँहरूलाई चाहिँ त्यसरी काम नगर्नु होला भन्छु है। यदि नयाँ हुनुहुन्छ भने, तपाईँहरू नयाँ हुनुहुन्छ अनि महँगो खालको, अब महँगो त नभए महँगो खालको नभन्नु, महँगो लगानी गरेर, धेरै लगानी गरेर हामी अब सामान्य किसानहरू, सामान्य मान्छेहरू अथवा विदेशबाट आएर थोरै लगानीबाट गर्छु भन्ने मान्छेहरूले 3-4 लाख रुपियाँ, 5-6 लाख रुपियाँ लगानी गरेर खोर बनाएर कुखुरा पाल्ने जमर्को गर्नुहुन्छ भने त्यति धेरै एकैचोटि लगानी नगर्नुहोला भन्छु म तपाईँहरूलाई चाहिँ। किनभने सस्तो खालको लगानी गर्नु, सस्तोमा लगानी गर्नु, सस्तो लगानी गरेर बनाउनुहोस् होइन, थोरै लगानीबाट गर्नुहोस्। अब यहाँ माथि त्यो जुन अहिले छाना हेर्नु होला, त्यो छाना छ। यो छाना चाहिँ मैले चाहिँ यो छाना प्लास्टिकको लगाएको हो। यो प्लास्टिक लगभग राम्रो तरिकाले हावाले बिगारेन भने 5 वर्षसम्म केही हुँदैन। यो प्लास्टिक भनेको 1000 कुखुरा अट्नेलाई 14,000देखि 15,000ले नै पुग्छ यो प्लास्टिक। अनि प्लास्टिक 14-15 1000 कुखुरा अट्ने 1100 स्क्वायर फिट जतिको खोरलाई 14,000 15,000ले नै पुग्छ। अनि प्लास्टिक हाल्नुभन्दा पहिला चाहिँ मुनिबाट यसरी हेर्नु होला, मुनिबाट पराल हाल्नुपर्छ। पराल अथवा खर अथवा अब गाउँको होइन हुन्छ नि, गाउँको छ्याली, तिनीहरू पनि युज गर्नु सक्नुहुन्छ। तिनीहरू चाहिँ हाल्नु अनिवार्य पर्छ। अनि त्यसभन्दा माथि प्लास्टिक हाल्नुपर्छ। यसरी गर्नुभयो भने चाहिँ तापक्रम मेन्टेन हुन्छ।
तलबाट छ्याउली, खर अथवा पराल जे हाले पनि माथिबाट प्लास्टिक हाल्दाखेरि अनि तापक्रम मेन्टेन हुन्छ अनि सजिलो हुन्छ। छानाको लागि एकदम राम्रो हो यो। तपाईँले यो हुन्छ नि हावाबाट बचाउनको लागि चाहिँ यो जुन तपाईँले त्यो माथि छानामाथि बाँस राखेको देख्नुभएको छ नि, 1 2 3 4, त्यसरी अलिक बाक्लो गरेर, धेरै हावा आउँछ भने अलिक बाक्लो गरेर राख्नुपर्छ। यो चाहिँ अलिक ठिक ठिकै आउँछ, यो काठमाडौँको ठाउँमा त्यति धेरै हावा आउँदैन, त्यो हो। त्यसरी गर्नु होला तपाईँहरू पनि सस्तोमा। यो एउटा खोर बनाउनुलाई धेरै लागेको, आफूले गर्ने हो भने 1 लाख रुपियाँ लाग्छ। 1000देखि 1500 कुखुरा अट्नेलाई हामीले आफैले बनाउने हो भने काठमाडौँमै पनि 1 लाख जतिमा बनाउन सकिन्छ, राम्रो तरिकाले 1 लाख जतिमा बनाउन सकिन्छ। तर यही छानामा हामीले जस्ता प्रयोग गरेर गर्ने हो भने लगभग जस्ता नै 1 लाखभन्दा माथिको त जस्तै लाग्छ, भनेपछि 2 लाख 2.5 लाखभन्दा बढी। यसरी नै गर्नु होला, त्यति धेरै लगानी लाग्दैन। लगभग 1 लाखभन्दा बढीको त जस्तै लाग्छ, जस्ता प्रयोग गर्ने हो भने। अनि यताउता गर्दा 2 लाख 2.5 लाखभन्दा बढी लाग्छ खोर निर्माण गर्नुलाई नै, होइन। खोर निर्माण गर्नुको लागि त्यति धेरै लगानी गरेर भन्दा पनि यसरी प्लास्टिकहरू युज गरेर गर्नुभयो भने पनि धेरै राम्रो हुन्छ है। यसरी गर्नुहोला। म तपाईँहरूलाई भन्छु सुरुमा थोरै लगानीबाट गर्नुहोस् जे काम पनि, होइन। सानो लगानीबाट थोरै लगानीबाट गरियो भने हामीले राम्ररी नाफा कमाउन सकिन्छ बिस्तारै बिस्तारै। जे कुरा पनि हामीले सुरुदेखि बिस्तारै नै गर्नुपर्छ, एकैचोटि धेरै पैसा कमाउने मेलो गरियो भने राम्रो हुँदैन। पहिला अनुभव लिनु पर्यो, होइन, आइडिया साइडिया गर्नु पर्यो, त्यसरी गर्नुहोला। तपाईँहरूलाई पनि यो एउटा सुझाव, मेरो अनुभव छ, पहिलादेखिको मेरो अनुभव हो। त्यसरी गऱ्यो भने एकदमै राम्रो हुन्छ। कुखुराको खोरमा मैले धेरै देखेको छु, 2-3 लाख रुपियाँ 3-4 लाख रुपियाँ खोरमै लगानी गर्ने, अनि त्यसपछि कुखुरा पाल्ने, अनि कुखुरा पालिसकेपछि घाटा लाग्छ, अनि घाटा लागेपछि खोर बिक्री गर्नको लागि खोज्दाखेरि अब 2-4 लाख रुपियाँ लगानी गरेर खोर बनाएको खोर बिक्री गर्नु पनि बिचमा गाह्रो हुन्छ, कसैले किन्दैन, त्यति धेरै लगानी लाउँदैन। त्यही भएर सस्तोबाट थोरै लगानीबाट राम्रो तरिकाले गर्नुभयो भने हुन्छ। त्यसरी गर्नुहोला है। तपाईँहरू पनि जुन तरिकाले हामीले गर्ने हो काम गर्दाखेरि कुखुराबाट हामीलाई लोकलबाट पनि फाइदा हुन्छ, ब्रोइलरबाट पनि फाइदा हुन्छ, गिरिराज पाल्न पनि फाइदा हुन्छ, सबै कुराबाट फाइदा हुन्छ। तर तपाईँले कुन तरिकाले गर्नुहुँदैछ, कुन ठाउँमा गर्नुहुँदैछ भन्ने भर पर्छ। काठमाडौँको एरियामा, काठमाडौँको ठाउँमा गर्ने हो भने ब्रोइलरबाट अलिकति थोरै गाह्रो छ, अलिक काठमाडौँको बजारभन्दा अलिकति बाहिरतिर गऱ्यो भने फेरि ठिकै छ। त्यस्तो हो है। तपाईँहरू लोकल पाल्नुभयो भने पनि राम्रो छ, सबै कुरो राम्रो हुन्छ। तर तपाईँले कुन ठाउँमा पाल्नु हुँदैछ, तपाईँसँग कति छ ज्ञान, होइन, तपाईँसँग कतिको छ आइडिया, कसरी पाल्नु हुँदैछ, कति लगानी गर्नुहुँदैछ, सम्पूर्ण कुरा भर पर्छ नाफा हुनु र घाटा हुनुमा चाहिँ। हरेक कुराबाट नाफा हुन्छ, तर तपाईँसँग गर्ने एउटा आइडिया हुनुपऱ्यो, गर्ने एउटा सिस्टम हुनुपऱ्यो, मजाले गर्ने एउटा मेहनत पनि हुनुपऱ्यो, होइन। सबै कुरो मिल्यो भने तपाईँले सबैबाट नाफा कमाउन सक्नुहुन्छ। मेहनत गर्नुपर्छ, आइडिया लाउनुपर्छ, सबै कुरो मिल्यो भने, सबै कुरो गर्न सक्यो भने पैसा कमाउन सकिन्छ, त्यति गाह्रो छैन। तर तपाईँले ब्रोइलरबाट पैसा आउँछ, ब्रोइलर हालौँ भनेर हाल्नुहुन्छ, ब्रोइलरबाट फेरि घाटा हुन्छ। अब ब्रोइलरबाट घाटा भएपछि अब लोकल हाल्नु पऱ्यो, लोकलबाट पनि हुँदैन, ब्रोइलरबाट भएन लोकल हाल्नु पऱ्यो भनेर लोकल हाल्नु भयो भने त्यसबाट पनि घाटा हुनसक्छ। हरेक कुराबाट राम्रो तरिकाले गर्नुपर्छ। अनि बजारको व्यवस्थापन, अनि मेन कुरा ठाउँको व्यवस्थापन। यो काठमाडौँको ठाउँमा चाहिँ ब्रोइलर हालेर त्यति नाफा छैन है। म चाहिँ यो पनि दिन्छु तपाईँहरूलाई, यो पनि दिन्छु, हेर्नु होला। अब कस्तो हुन्छ भने यहाँ मेरो चल्लाहरू यो खाँदैछन् अझै। टिटिट। तपाईँहरूलाई यो चल्ला देखायो, अनि देखाउँदै देखाउँदै कुखुरा सम्बन्धीको कुराहरू केही कुराहरू भने मैले तपाईँहरूलाई। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, होइन, सेयर गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गर्नुहोला भन्दै म दिपेन्द्र अश्रुमाली चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार। यो ठुलो भएपछि म देखाउँछु है यो कुखुराहरू तपाईँहरूलाई, हेर्दै गर्नुहोला।